नमस्कार साथीहरू, आज चाहिँ हामी यो बागमती प्रदेशको दोस्रो आवधिक योजनाका केही आधारहरू हेर्छौँ। यसमा भएका केही डाटाहरू हैन, के कति छ सोध्न सक्ने कुराहरू हामी हेर्छौँ है त। के के छ ल हेरौँ। अब यसमा यो भनेको दोस्रो आवधिक योजना चाहिँ हाम्रो आर्थिक वर्ष 81-82 देखि 85-86 सम्मको हो। अब यो आवधिक योजनाको चाहिँ कति अवधि हुन्छ भनेको छ। यो चाहिँ 5 वर्षको लागि बनाएको है, 5 वर्ष हुनु पर्यो। यो चाहिँ कहिलेबाट सुरु भयो भने 81-82बाट सुरु भयो र 85-86 को लागि बनेको यो दोस्रो आवधिक योजना हो है त। अनि यो कसले बनाएको हो भने बागमती प्रदेश सरकारको प्रदेश नीति तथा योजना आयोगले बनाएको हो, हेटौँडा नेपालबाट है। अनि यो भयो। ल कसले यो सार्वजनिक गरे भने मुख्यमन्त्री हुन्। त्यतिखेरका मुख्यमन्त्री को थिए भन्दा शालिग्राम जमकट्टेल मुख्यमन्त्री थिए। र कहिले यो प्रकाशित भएको हो भन्दा 81 सालको असाढ 19 गते प्रकाशित भएको हो है दोस्रो आवधिक योजना। अनि माननीय जगन्नाथ थपलिया भनेको त्यतिखेरका मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री चाहिँ को थिए त? माननीय जगन्नाथ थपलिया थिए हैन। त्यस्तै प्रदेश नीति तथा योजना आयोगको चाहिँ उपाध्यक्ष को थिए भनेर आउन सक्छ। यसमा चाहिँ उपाध्यक्ष थिए प्राध्यापक डाक्टर नरविक्रम थापा थिए है। जस यो प्रकाशित मिति त्यही हो, 81 असाढ 19 गते भएको हो। यसमा यो प्रदेश नीति तथा योजना आयोगमा कतिजना सदस्यहरू हुन्छन् भनेको 7 जना हुन्छन्। कसको अध्यक्षतामा भनेको मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ। मुख्यमन्त्री त्यतिखेरका थिए शालिग्राम जमकट्टेल हुन्थे। अनि सदस्य सचिव को हुन्छ भन्दाखेरि सदस्य सचिव चाहिँ प्रदेश नीति तथा योजना आयोगको मान्छे हुन्छ। त्यहाँ को थिए त? श्री ज्ञानप्रसाद ढकाल सदस्य सचिव थिए। को को? प्रदेश नीति तथा योजना आयोगको सदस्य सचिव है। अनि अब यो प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्ष चाहिँ नरविक्रम थापा चाहिँ यहाँ उपाध्यक्ष थिए यसमा। अनि बाँकीहरू सदस्य भए है। त्यस्तै यसमा भएकोहरू भनेको अब यो पहिलो आवधिक योजनाको बारेमा छ, यहाँ अरू पनि छ। नेपालमा योजनाबद्ध विकासको थालनी भएको 7 दशक भइसकेको छ र यस अवधिमा नेपालले 10वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय गरी 15 योजनाहरू कार्यान्वयनमा आइसकेका छन्। अहिले चाहिँ पञ्चवर्षीय 10औं 11औं योजना चाहिँ चलिरहेछ, त्यो भनेको 16औं योजना चलिरहेछ है। अनि नेपालको संविधानको व्यवस्था र भावना बमोजिम नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न 2075मा दीर्घकालीन सोच 2100 तय गरेको छ भनेर भनेको छ। त्यस्तै पहिलो आवधिक योजना चाहिँ बागमती प्रदेशको कहिले थियो भने आर्थिक वर्ष 76-77 देखि 80-81 सम्मको थियो। त्यसको सोच चाहिँ के थियो भने सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने यो चाहिँ पहिलो आवधिक योजनाको हो है। यो चाहिँ यो पहिलो आवधिक योजनाको, दोस्रोको चाहिँ होइन यो। अनि त्यसले चाहिँ के भनेको छ, उक्त योजनाले सङ्घीय 15 योजनालाई राखेको दीर्घकालीन सोच 2100 तथा सन् 2030 सम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्ने नेपाल सरकारको प्रतिबद्धतालाई प्रमुख आधार बनाई गरिएको थियो भन्छ। त्यस्तै अब यो पहिलो आवधिक योजनाको सोध भने अब पहिलो आवधिक योजनाले औसत वृद्धि दरको लक्ष्य चाहिँ 10.6 राखेको थियो। तर त्यसले कति के अरे कति मात्र वृद्धि भयो भने औसत वृद्धि दर चाहिँ 2.5 मात्र भयो। लक्ष्य चाहिँ 10.6 को थियो, 2.5 मात्र भयो है। यो चाहिँ पहिलो योजनाको हो। यो चाहिँ अब खासै अहिले पढ्नु परेन, दोस्रो योजनातिरै जाउँ हामी। भौगोलिक अवस्था हेरौँ बागमती प्रदेशको। अनि प्रदेशको अवस्था भनेको समुद्र सतहदेखि 141 मिटर पर्ने चितवनको गोलाघाट है, सबैभन्दा तल चाहिँ चितवनको गोलाघाटदेखि 7245 मिटर अग्लो रसुवाको लाङटाङ लिरुङ हिमालसम्म फैलिएको नेपालको समय मानक गौरीशङ्कर हिमाल यसै प्रदेशमा पर्दछ। यस प्रदेशको क्षेत्रफल कति छ त? क्षेत्रफल भने 20,300 वर्ग किलोमिटर छ, जुन नेपालको कुल क्षेत्रफलको कति हो? 13.79% हुन आउँछ। यस प्रदेशमा 13वटा जिल्ला छन् र 119वटा स्थानीय तहहरू छन्। त्यो स्थानीय तहहरूमा 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिकाहरू छन् है त।
त्यस्तै सङ्घीय संसदको सदस्य सङ्ख्या 33 निर्वाचन क्षेत्र र प्रदेशको लागि चाहिँ 66वटा छन् है। त्यही अब 2078को जनगणना अनुसार जनसङ्ख्या कति छ त बागमती प्रदेशको भनेको 61,16,866 जना रहेको छन् होइन। त्यस्तै जुन नेपालको कुल जनसङ्ख्याको कति हो त 21% हुन आउँछ। अब महिला र पुरुषको चाहिँ महिलाको 50.2 र पुरुषको 49.8% रहेको छ। घरधुरी सङ्ख्या भनेको 15,70,927 रहेको छ भने औसत परिवार सङ्ख्या चाहिँ 3.89 रहेको छ बागमती प्रदेशमा। 40 भन्दा कम उमेरको जनसङ्ख्या 67.29% र 15देखि 39 वर्षका युवा जनसङ्ख्या कति छ त 45.16% रहेको छ भनेको छ। त्यस्तै जात जातिको आधारमा जनसङ्ख्या तामाङको 19.9%, ब्राह्मणको 17.8%, छेत्री 17.4, नेवार 15.6% रहेका छन् है त। त्यस्तै नेपालको कुल ग्रास्त उत्पादनमा बागमती प्रदेशको योगदान भनेको 36.4% छ। प्रदेशको प्रति व्यक्ति आय चाहिँ अहिलेको चाहिँ 2484 अमेरिकी डलर र मानव विकास सूचाङ्क चाहिँ 0.661 रहेको छ है त। अब स्थानीय तहको सङ्ख्या नेपालमा चाहिँ 753 हुन् भने बागमती प्रदेशमा चाहिँ 119वटा रहेका छन्। त्यसको जनसङ्ख्या भनेको 21% हो, 61,16,866। जनसङ्ख्या वृद्धि दर चाहिँ 0.97 छ बागमती प्रदेशको। जनघनत्व 301 अनि नेपालको 198 भयो होइन। त्यस्तै लैङ्गिक अनुपात चाहिँ 99.4 छ। त्यस्तै क्षेत्रफल भनेको 20,300 होइन। अनि आर्थिक वृद्धि दर आधारभूतमा चाहिँ 3.63, ग्राहस्थ उत्पादनमा प्रदेशको योगदान उपभोक्ता मूल्यमा 36.4 होइन। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 2484 अमेरिकी डलर। मानव विकास सूचाङ्कमा चाहिँ 0.661 छ। अनि लैङ्गिक विकास सूचाङ्कमा चाहिँ 0.929 अनि उद्योग दर्ता सङ्ख्या 5739 होइन। अनि यसमा भएको अरू इम्पोर्टेन्ट प्यारामिटर भनेको वन क्षेत्र ल यो जलविद्युत है, जलविद्युत उत्पादन मेगावाटमा चाहिँ 1149 छ। अनि त्यस्तै वन क्षेत्र चाहिँ 53.4% रहेको छ बागमती प्रदेश होइन। स्थानीय सडक भनेको 16,480 किलोमिटर, विद्यालय सङ्ख्या भनेको 6,924, बैङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या भनेको 3036। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाको प्रतिशतको जनसङ्ख्या चाहिँ 2004 अनि बिमकको शाखा सङ्ख्या 884 भयो है। अब यसमा चाहिँ अब दोस्रो आवधिक योजनामा जाउँ हामी। समष्टिगत योजना भयो, बागमतीको यो भयो होइन। ल दोस्रो आवधिक योजना यहाँबाट आउँछ। दोस्रो आवधिक योजनाको लागि चाहिँ अब यसको दोस्रो आवधिक योजनाको चाहिँ सोच के हो भने दोस्रो आवधिक योजनाको सोच चाहिँ चल बागमती प्रदेशको रूपान्तरण, आर्थिक समृद्धि र समतामूलक समाज है। यो चाहिँ अब दोस्रो योजनाको चाहिँ के हो त सोच हो। यो दीर्घका सोच, दोस्रो योजनाको सोच के हो त बागमती प्रदेशको रूपान्तरण, आर्थिक समृद्धि र समतामूलक समाज हो। र यसको लक्ष्य के हो त भने सुशासन अभिवृद्धि गर्दै समृद्ध तथा समतामूलक प्रदेश निर्माण गर्ने चाहिँ लक्ष्य हो। यो चाहिँ सोच हो, यो चाहिँ लक्ष्य हो है, यो चाहिँ याद गरिराख्नु पर्यो। अनि उद्देश्य भनेको उपरोक्त लक्ष्य हासिल गर्न योजनाले निम्नलिखित उद्देश्यहरू राखेको छ भने 12वटा उद्देश्यहरू छन्। कतिवटा उद्देश्य छन् भन्यो है। त्यस्तै उद्देश्य के हुन्छ? प्रदेश प्रमुख कृषिजन्य र वस्तु औद्योगिक उत्पादनमा स्वनिर्भर बनाउने, उच्च तथा दिगो आर्थिक वृद्धि र रोजगारीको अवसर व्यापक विस्तार गर्ने, आर्थिक तथा सामाजिक विकास पछाडि परेका जिल्लाहरू तथा मानव विकास सूचाङ्कमा अति पछाडि परेका जिल्लाहरू गाउँपालिकाहरूको अन्तर्निहित आर्थिक उपयोग र पूर्वाधार तथा आधारभूत सेवा पुर्याउने। अनि त्यस्तै 4मा छ मानव संसाधन योजना मार्फत भविष्यमा प्रदेशका लागि आवश्यक पर्ने विविध सिप र दक्षता भएका मानव संसाधनको प्रक्षेपण गरी सोही अनुसार प्राविधिक तथा अन्य जनशक्ति उत्पादन गर्ने शैक्षिक प्रणाली विकास गर्ने भनेको छ।
अनि 5मा चाहिँ गुणस्तरीय स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्ने। 6मा भनेको मूर्त तथा अमूर्त मौलिक कला संस्कृति सम्पदाको संरक्षण र प्रवर्धन। 7 भनेको भौतिक पूर्वाधारलाई व्यवस्थित र गुणस्तरीय बनाउने तथा सडकसँग जोडिएका क्षेत्रमा कृषि उत्पादन, फलफुल र तरकारी उत्पादन, उद्योग व्यवसाय कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस्तै 8मा चाहिँ पहाडी तथा दुर्गम क्षेत्रहरूको छरिएर रहेका घर परिवारलाई एकीकृत विकास गरी स्थानान्तरण गर्ने, बसाइसराईलाई निरुत्साहन गर्ने। 9मा भनेको अति विपन्न तथा सीमान्तकृत वर्ग र लोपान्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षाको लागि सबल आधार तयार गर्ने। अनि 10मा उपलब्ध साधन स्रोतको निपुणतम उपयोगका लागि सबै सरकारी निकायहरूमा सुशासन अभिवृद्धि गर्ने, लैङ्गिक समता र सामाजिक समावेशीकरण, दलित, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित गर्ने। र 12 भनेको चाहिँ विकास निर्माणका योजना तर्जुमा गर्दाकै चरणमा विपद प्रतिकारी, वातावरण संरक्षण, जलवायु अनुकूल आदि केन्द्रमा राख्ने भनेको छ है। ल यो चाहिँ तपाईँको हाम्रो के अरे उद्देश्यहरू हो, 12वटा उद्देश्यहरू लिएको छ हैन। त्यस्तै रणनीति भने 9वटा रणनीतिहरू छन्। के के हुन् त रणनीति भने आर्थिक वृद्धिको लागि उत्पादनमूलक तथा सेवा क्षेत्रहरू जस्तै कृषि, उद्योग, पर्यटन आदि क्षेत्रमा रूपान्तरकारी परिवर्तन ल्याउने। त्यस्तै भौतिक पूर्वाधारको विकास मार्फत उत्पादन वृद्धि तथा आपूर्ति प्रणालीको सुदृढीकरण गर्ने। त्यस्तै मुलुकलाई आवश्यक दक्ष जनशक्ति तयार गर्न शिक्षा प्रणालीको संरचना परिवर्तन गर्ने, गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहजता पहुँच सुनिश्चित गर्ने, लक्षित वर्ग समूह भूगोल केन्द्रित आर्थिक सामाजिक सशक्तिकरणको ठोस कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस्तै सार्वजनिक निर्माण तथा सेवा प्रवाहको संस्थागत सुशासन अभिवृद्धि गर्ने, अव्यवस्थित सहर र बसोबास व्यवस्थित र उत्थानशील बनाउने, अनि विकास अभियानमा विपद प्रतिकारी, वातावरण मैत्री, जलवायु अनुकूलको सुनिश्चितता गर्ने, विकास निर्माण तथा सेवा प्रवाहमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गर्ने। अब प्राथमिकता कति क्षेत्रमा छ भने 9वटामा छ प्राथमिकता पनि है। प्राथमिकता 9वटामा चाहिँ के के छ भने कृषि उत्पादन र उत्पादकत्व वृद्धि, प्राकृतिक स्रोत, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दा, अनि श्रम सघनता भएका क्षेत्रहरूको विकास, अनि पर्यटन विकास, शिक्षा तथा स्वास्थ्य, मानव विकास सूचाङ्क ज्यादै कम भएका पालिकाहरू, अनि सूचना तथा प्रविधि, त्यस्तै सुशासन प्रबन्धन तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह। त्यस्तै प्रदेश रूपान्तरकारी योजनाहरू के के लाउने भने चाहिँ 11वटा छन् हैन प्रदेश रूपान्तरकारी योजना। यसमा चाहिँ काभ्रे पलाञ्चोक, रामेछाप र सिन्धुली जिल्लाका केही पालिका क्षेत्रहरू समेटेर हरित क्षेत्र, कुन कुन त काभ्रे पलाञ्चोक, रामेछाप र सिन्धुली जिल्लाको हरित क्षेत्र योजना बनाउने, काभ्रे पलाञ्चोक, रामेछाप र सिन्धुली है। त्यस्तै सिन्धुली, काभ्रे पलाञ्चोक, ललितपुर, काठमाडौँ र मकवानपुर पर्ने महाभारत श्रृङ्खलाहरूको संरक्षण, पर्यटन प्रवर्धन र जडीबुटी खेती विस्तार। अनि प्रदेश गौरवका योजनाको रूपमा पाँचपोखरी, गोसाईकुण्ड, गणेश हिमाल, जुगल हिमालको पर्यटकीय पारिस्थितिक प्रणाली स्थापना र उपयोग गरेर कार्यान्वयन गर्ने। दोलखा तथा रामेछाप लक्षित गरी बृहत्तर सैलुङ पर्यटन विकास गुरु योजना, अनि सहकारी मार्फत कोदो उत्पादन तथा प्रशोधन विशेष योजना, त्यसपछि सहकारीमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम, त्यस्तै सहकारी मार्फत जैविक मल उद्योगको स्थापना र सञ्चालन, त्यस्तै दोलखा, धुलीखेल, नगरकोटलाई चलचित्र छायाङ्कन स्थलको रूपमा विकास, अनि कोदो, फापर लगायतका उच्च मूल्यको रैथाने बालीहरूको ब्रान्डिङ, दलित महिला, विपन्न, सीमान्तकृत समुदाय, लोपोन्मुख समुदाय, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, बालबालिकाको ज्येष्ठ नागरिक, असहाय, हिंसा पीडित लगायतका समुदायको संरक्षण, सशक्तिकरण र आधारभूत सेवा सुविधामा पहुँच वृद्धि, अनि त्यस्तै दोलखाको जिरीमा कृत्रिम ताल निर्माण गरी पर्यटन प्रवर्धन गर्ने है, यस्तो छ। त्यस्तै दोस्रो आवधिक योजनाको आर्थिक वृद्धि दरको लक्ष्य कति हुने भनेको छ। आर्थिक वृद्धि दर चाहिँ 6.4% हुने भनेर लक्ष्य लिएको छ हैन औसतमा। अनि र योजनाको अन्त्यमा प्रदेशको कुल ग्रास्त उत्पादन चाहिँ रु 31 खर्ब 35 अर्बको तथा प्रति व्यक्ति आय चाहिँ 3580 अमेरिकी डलर हुने छ। त्यस्तै क्षेत्रका आधारमा प्राथमिक क्षेत्रको वृद्धि दर 6.8%, द्वितीय क्षेत्रको वृद्धि दर 7% र सेवा क्षेत्रको वृद्धि दर 6% हुने अनुमान गरिएको छ भन्छ।
अब यसमा डाटामा जाउँ हेर्नु, यो आर्थिक वृद्धि दर चाहिँ तपाईँको एभरेजमा कति पुर्याउने लक्ष्य छ, 6.8% पुर्याउने लक्ष्य छ हैन। त्यस्तै द्वितीय क्षेत्रको एभरेजमा तपाईँको 7% पुर्याउने लक्ष्य छ। अनि सेवा क्षेत्रको वृद्धि दर चाहिँ 6% पुर्याउने लक्ष्य छ एभरेजमा है, योजनाको औसत हैन। त्यस्तै अब अरू डाटाहरूमा जाउँ हामी। त्यस्तै दोस्रो आवधिक योजनाको अन्तिम वर्ष 85-86 मा कुल ग्रास्त उत्पादनमा थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मतको सेवाको 21%, घर जग्गा कारोबार सेवा 14.6%, वित्तीय तथा बीमा क्रियाकलापहरू 12.5% अनि कृषि क्षेत्रको योगदान चाहिँ 12% योगदान रहनेछ भने। त्यस्तै हाम्रो औद्योगिक वर्गीकरण अनुसारको योगदानको हिस्सा कृषि, वन र मत्स्य पालनमा 12 भनेको छ हैन। यहाँबाट भन्दा यसो समष्टिगतबाट हेरौँ, योजनामा गरिने लगानी यो भयो हैन। यसमा चाहिँ अब यसमा चाहिँ बागमती प्रदेशको दोस्रो आवधिक योजना र सङ्घीय सरकारको सोह्रौँ योजनाका केही लक्ष्यहरू है। बागमतीको प्रदेशको लक्ष्यहरू चाहिँ हामी यहाँ हेरौँ। यो दोस्रो योजनाको लक्ष्यहरू यहाँ छ हाम्रो, यो चाहिँ सोह्रौँ योजनाको लक्ष्य हो। जस्तै औसत आर्थिक वृद्धि दर आधारभूत मूल्यमा चाहिँ हाम्रो बागमती प्रदेशले लिएको चाहिँ 6.4% हो र सोह्रौँ योजनाको लक्ष्य 7.3% हो। त्यस्तै प्राथमिक क्षेत्रको वृद्धि दर औसतमा चाहिँ 6.8% हो र यो 85-86 को तपाईँको सोह्रौँ योजनाको लक्ष्य चाहिँ 3.9 हो है। द्वितीय क्षेत्रको वृद्धि दर चाहिँ हाम्रो बागमती प्रदेशले 7% लिएको छ अनि सोह्रौँ योजनाले चाहिँ 9.4% छ। त्यस्तै सेवा क्षेत्रको वृद्धि दर चाहिँ बागमती प्रदेशले कति लिएको छ त 6.0% लिएको छ। अनि प्रति व्यक्ति आयमा चाहिँ अमेरिकी डलर चाहिँ 3580 रुपियाँ चाहिँ हाम्रो 85-86 सम्मको लक्ष्य छ, दोस्रो आवधिक योजनाको लक्ष्य छ बागमती प्रदेशको है। अनि यसमा चाहिँ यो सोह्रौँ योजनाको लक्ष्य चाहिँ 2351 हो, यसमा रङ छ है। त्यस्तै गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशत चाहिँ बागमती प्रदेशले कति 7.6% ल्याउने भनेको छ हैन। अनि यो सोह्रौँ योजनाले चाहिँ 12%मा झार्ने भनेको छ। अनि अहिलेको चाहिँ हाम्रो 12.6% छ बागमती प्रदेशको, यो चाहिँ 7.6मा झार्ने लक्ष्य छ। त्यस्तै औसत आयु चाहिँ अहिले 72.4 छ बागमती प्रदेशको भने 76मा पुर्याउने लक्ष्य छ, सोह्रौँ योजनाको 73 छ है। त्यस्तै मानव विकास सूचाङ्क चाहिँ 0.661 छ भने 0.685 पुर्याउने लक्ष्य छ। त्यस्तै सुरक्षित खानेपानी तथा स्रोत प्रयोग गर्ने परिवार चाहिँ 91.95% रहेकोमा 100% पुर्याउने लक्ष्य छ। खाना पकाउने इन्धन बिजुली, एलपिजी र बायोग्यास प्रयोग गर्ने परिवार 71% रहेकोमा 85% पुर्याउने लक्ष्य छ। त्यस्तै बत्ती बाल्न स्वच्छ इन्धन, बिजुली, सोलर र बायोमासको प्रयोग गर्ने परिवार चाहिँ 99.67मा चाहिँ 100% पुर्याउने लक्ष्य लिएको छ है। अनि अरू भनेको चाहिँ इम्पोर्टेन्ट प्यारामिटरमा चाहिँ सिँचाइ सुविधा पुगेको खेतीयोग्य जमिन चाहिँ अहिले चाहिँ 44.62% छ भने 50% जमिनमा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै हाम्रो उद्योगको क्षमता उपयोगमा चाहिँ 47%बाट 75% पुर्याउने लक्ष्य छ। पर्यटकको औसत बसाइको दिन चाहिँ अहिले चाहिँ 13.2मा छ भने 16 दिन औसत बसाइ पुर्याउने लक्ष्य लिएको छ है। त्यस्तै पर्यटकको औसत दैनिक खर्च चाहिँ अहिले चाहिँ बागमती प्रदेशको चाहिँ 80-81 को अनुमान चाहिँ 40.5% 5 अमेरिकी डलर छ भने 85 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। सोह्रौँ योजनाले चाहिँ 80 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै बेरोजगारी दर चाहिँ अहिले चाहिँ 7% छ भने 4%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै सडक विस्तार चाहिँ 1043 छ भने 2000 पुर्याउने लक्ष्य छ। त्यस्तै प्रादेशिक सडक चाहिँ 963बाट 2000मा पुर्याउने, 2000 किलोमिटर पुर्याउने लक्ष्य छ। अनि स्थानीय तहको केन्द्रसम्म सडक पहुँच नपुगेको सङ्ख्या 1 छ भने अब यसमा पनि पुगाएर 0 पुर्याउने लक्ष्य छ।
त्यस्तै स्थानीय तहको केन्द्रसम्म सडक पहुँच पुगेको तर पक्की सडक नभएको सङ्ख्या चाहिँ 32 छ भने अब चाहिँ यो दोस्रो आवधिक योजना चाहिँ सबैमा पक्की सडक पुर्याउने र जिरो बनाउने लक्ष्य लिएको छ। त्यस्तै विद्युतमा पहुँच प्राप्त परिवार चाहिँ अहिलेमा चाहिँ 99.5% छ भने 100% पुर्याउने लक्ष्य छ। त्यस्तै साक्षरता दर चाहिँ बागमती प्रदेशको अहिलेको चाहिँ नि 82.1 छ भने 100% पुर्याउने लक्ष्य छ। मातृ मृत्युदर चाहिँ प्रति लाख जीवित जन्ममा अहिले चाहिँ 98 छ भने 70मा झार्ने लक्ष्य छ। यो सोह्रौँ योजनाको चाहिँ 85मा झार्ने लक्ष्य छ। त्यस्तै 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 24 छ भने अहिले पछि चाहिँ 20मा झार्ने लक्ष्य छ। त्यस्तै नवजात शिशु मृत्युदर सङ्ख्या अहिले 17 छ भने पछि चाहिँ 12मा झार्ने लक्ष्य छ बागमती प्रदेशको दोस्रो योजनाको। त्यस्तै 5 वर्ष मुनिका बालबालिकामा भएको पुड्कोपन चाहिँ प्रतिशत चाहिँ अहिले 18% छ भने यसलाई 15%मा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या प्रतिशत चाहिँ 30 छ भने यो चाहिँ 80%मा पुर्याउने लक्ष्य छ। त्यस्तै पोषण पुनर्स्थापना केन्द्र 6वटा छन् भने यसलाई चाहिँ बढाएर 13वटा पुर्याउने लक्ष्य छ। लगभग यो प्यारामिटरहरू यति नै हो यसमा भएको, हैन? यसमा भएको प्यारामिटरहरू यसमा भएको यति नै हो है त। Thank you so much तपाईहरुलाई। अब सोह्रौँ योजनाको छुट्टै हेर्नु पर्यो भने चाहिँ अर्कोमा त्यो सोह्रौँ योजनाको छुट्टै छ, त्यसमा हेर्नु होला है त।